Hello friend, welcome to my channel. आज हामीले NSA 500 audit एभिडेन्सको कुरामा हामीले चाहिँ यसको फुल डिस्कसन गर्छौँ, रिभिजन गर्छौँ, क्विक रिभिज गर्छौँ है त। सुरुमा अब अडिट एभिडेन्स भनेपछि हाम्रो NSA 500 को सिरिजको एउटा important standard, Nepal standard on auditing 500 audit evidence. यसमा चाहिँ हामीले हेर्नुपर्ने भने के हो भन्दाखेरि अब अडिटरको पर्सपेक्टिभबाट चाहिँ अडिट एभिडेन्स अब्टेन गर्ने के के मेथड्सहरू छन् हैन, अडिट एभिडेन्सका डकुमेन्ट्सहरू के के हुन् हैन, हामीले हेर्नुपर्ने भन्ने कुरा छ। भनेपछि अब अडिट एभिडेन्समा चाहिँ अब हामीले सुरुमा के गर्छौँ त भन्दाखेरि पर्फर्मिङ the के हो त भन्दाखेरि पर्फर्म the audit procedure हैन, to obtain the audit evidence हैन, to draw enable to draw the conclusion हो on which the auditor opinion is based भनेर हाम्रो चाहिँ यो एउटा अडिटिङको सिम्पल फन्डा हुन्छ। भनेको सुरुमा चाहिँ अडिट प्रोसिडियर पर्फर्म गर्नु पर्यो, त्यसपछि अडिट एभिडेन्स के अब्टेन हुन्छ त अडिट प्रोसिडियरबाट चाहिँ sufficient appropriate audit evidence obtain गर्नु पर्यो, त्यसपछि हामी चाहिँ कन्क्लुजन ड्र गर्नु पर्यो, त्यो अडिट एभिडेन्स अब्टेन गरेपछि हामीले कन्क्लुजन ड्र गर्नु पर्यो र त्यो कन्क्लुजनको बेस बनाएर हामीले चाहिँ अडिट रिपोर्टमा हामीले के गर्नु पर्यो, ओपिनियन पेस गर्नु पर्यो। यो चारवटा कुरा चाहिँ हाम्रो एउटा सिम्पल बेस थियो। अब अडिट एभिडेन्समा चाहिँ अब स्कोप के हो त भन्दाखेरि this NSA deals with the के हो त भन्दाखेरि auditor responsibility to design and perform the audit procedure to obtain the audit evidence हैन, enable to draw the conclusion on which base the auditor's opinion. भनेपछि हामीले माथिको चारवटा कुरा गरौँ, त्यही नै के रहेछ त भन्दाखेरि यो स्ट्यान्डर्डको स्कोप रहेछ। भनेपछि अब्जेक्टिभ के हो त भन्दाखेरि अब्जेक्टिभ अफ the auditor पनि के हो त भन्दाखेरि सेम एज स्कोप, भनेको to design and perform the audit procedure in to obtain the sufficient appropriate audit evidence, enable to draw conclusion on which the auditor's opinion are based भनेर हामीले अब्जेक्टिभ पनि सेम कुरा हो। त्यसपछि अडिट एभिडेन्स is information हैन। अडिट एभिडेन्स भनेको के हो त भन्दाखेरि it is the information used by the auditor हैन in arriving at the conclusion on which the auditor opinion is based. Simple कुरा भइहाल्यो। भनेको अडिट एभिडेन्स भनेको के रहेछ भन्दाखेरि it is the informations used by the auditor हैन in making conclusion on which the auditor opinion are based. अब अडिट एभिडेन्समा के के इन्क्लुड हुन्छ त भन्दाखेरि दुईवटा कुरा इन्क्लुड हुन्छ, एउटा इन्फर्मेसन इन एकाउन्टिङ रेकर्ड्स र other informations. Information in accounting record र other informations. Information in accounting रेकर्डमा के के पर्छ त भन्दाखेरि अब हामीले सपोज एउटा इक्जाम्पल हेऱ्यौँ, रेन्ट एक्सपेन्समा हामीले के के हेर्नुपर्छ त भन्दाखेरि पहिला सुरु त्यो भाडामा केही चिज छ भने चाहिँ त्यहाँ त्यसको कन्ट्र्याक्ट एग्रिमेन्ट हेर्नु पऱ्यो हैन। सुरुमै हामीले जनरल इन्ट्री चेक गर्ने होइन कि, सुरुमा हामीले कन्ट्र्याक्टहरू हेर्नु पऱ्यो, एग्रिमेन्टहरू हेर्नु पऱ्यो, इन्भोइसेसहरू हेर्नु पऱ्यो हैन। त्यसपछि रेकर्ड्स लाइक के हो त स्प्रेडसिट्स, वर्कसिट्सहरू हेर्नु पऱ्यो। त्यसपछि बल्ल initial accounting entries and supporting रेकर्ड्सहरू हेर्नु पऱ्यो, अनि general and subsidiary journal entries लेजर्सहरू हेर्नु पऱ्यो। त्यसपछि cheque and electronic fund transfer भनेर यसरी कुनबाट ट्रान्सफर गरेको छ भन्ने कुरा हेर्नु पऱ्यो। भनेपछि सुरुमा हामीले के हेर्नु पऱ्यो त भन्दाखेरि कन्ट्र्याक्ट एग्रिमेन्ट, इन्भोइसेसहरू, सपोर्टिङ डकुमेन्ट्स अथवा इनिसियल एकाउन्टिङ इन्ट्रिज, सपोर्टिङ रेकर्ड्सहरू, त्यसपछि रेकर्ड लाइक स्प्रेडसिट, वर्कसिटहरू हेर्नु पऱ्यो, अनि general subsidiary ledgers, general and subsidiary ledgers, journal इन्ट्रीहरू र cheque and electronic fund transfer भनेर हामीले इन्फर्मेसन इन एकाउन्टिङ रेकर्ड भनेर हेर्न सकिन्छ। सिमिलरली अदर इन्फर्मेसनमा हामीले के हेर्न सकिन्छ त भन्दाखेरि authenticates accounting record and support true and fair view of the financial statement भनेर चाहिँ अदर इन्फर्मेसनमा यो कुरा हेर्नु पऱ्यो। भनेपछि MMW भनेर हामीले माइन्युट अफ मिटिङ हेर्नुपर्छ, manuals of internal control system हेर्नुपर्छ र written confirmation from the debtors and creditors भनेर हामीले हेर्नुपर्छ। अब अडिट एभिडेन्समा हाम्रो दुईवटा कुरा छ, के छ भन्दाखेरि सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स हामीले पाउनुपर्छ भन्ने कुरा छ। भनेपछि सफिसियन्ट र एप्रोप्रिएट दुईवटा वर्ड छ। सफिसियन्ट भनेको के हो, एप्रोप्रिएट भनेको के हो। सफिसियन्टमा चाहिँ हाम्रो सफिसियन्सी भनेको के हो भन्दाखेरि क्वान्टिटी, कति क्वान्टिटी त, measure of quantity of audit evidence हैन। अनि it is affected by दुईवटा कुराले एफेक्ट गर्छ, भनेको रोमम र क्वालिटी है त। अब रोमम यदि हाई छ भने चाहिँ, रोमम हाई छ हो, risk of material misstatement high छ भने चाहिँ हामीले मोर इभिडेन्स अब्टेन गर्नु पऱ्यो भने, यदि क्वालिटी राम्रै छ भने चाहिँ हो, क्वालिटी हाई छ भने चाहिँ हामीले लेस अडिट एभिडेन्स पत्ता लगाए पनि हुन्छ। भनेपछि हामीले दुईवटा रोमम र क्वालिटीको कुराहरू चाहिँ के छ भन्दाखेरि हामीले हेर्नुपर्छ।
त्यसपछि factor affecting sufficiency of audit evidence, के के फ्याक्टर एफेक्ट गर्छ त भन्दाखेरि एमआरएस भनेको मिसेस भनेपछि एउटा मेटेरियालिटी, अनि आर भनेको रोमम हो, रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट, र एस भनेको साइज अफ the populations. मेटेरियालिटीमा के एफेक्ट हुन्छ त भन्दाखेरि सिग्निफिकेन्स अफ एबिसिडी भनेको एकाउन्ट ब्यालेन्स हो, क्लास अफ ट्रान्जेक्सन र के हो भन्दाखेरि डिस्क्लोजर हो कि नै, significance of ABCD to user of the financial statement. अनि if एसर्सन्स are, यदि एसर्सन चाहिँ मोर मेटेरियल छ भने चाहिँ मोर क्वान्टिटी हामीले हेर्नु पऱ्यो, अथवा लेस मेटेरियल छ भने चाहिँ लेस क्वान्टिटी हेरे पनि भयो। रोमममा के हो त भन्दाखेरि अघिको कुरा हो। अब हाइयर रोमम छ भने चाहिँ मोर क्वान्टिटी हामीले एभिडेन्सको मार्फत हेर्नु पऱ्यो भने लोवर रोमम छ भने चाहिँ लो क्वान्टिटी हेरे पनि भयो। त्यसपछि साइज अफ पपुलेसन भनेको के हो भन्दाखेरि number of item in the population हो, number of item in the population, कति आइटमहरू छ त एउटा ग्रुप अफ पपुलेसनमा भन्दाखेरि अब यदि स्मल होमोजिनियस पपुलेसन छ भने चाहिँ लेस क्वान्टिटी, एउटै किसिमको पपुलेसन छ, होमोजिनियस छ र स्मल इन नेचर छ भने चाहिँ हामीले लेस क्वान्टिटी हेरे पनि भयो। भनेपछि लार्ज हेट्रोजिनियस पपुलेसन छ भने चाहिँ मोर क्वान्टिटी हामीले इन्कर गर्नु पऱ्यो। लार्ज क्वान्टिटी भनेको के हो भन्दाखेरि लार्ज एन्टिटी होइन, लार्ज एन्टिटीमा के हुन्छ भन्दाखेरि क्यास सेल्स धेरै हुन्छ, क्यास सेल्स हुन्छ, क्रेडिट सेल हुन्छ, डिफ्रेन्ट क्रेडिट पिरियड हुन्छ। त्यस्तो खण्डमा हामीले के गर्नु पऱ्यो त भन्दाखेरि मोर क्वान्टिटी एक्वायर गर्नु पऱ्यो। त्यसपछि हाम्रो आउँछ सफिसियन्सीको कुरा भइसकेपछि एप्रोप्रिएटनेसको आउँछ। एप्रोप्रिएटनेस अफ अडिट एभिडेन्समा चाहिँ हामीले क्वालिटी हेर्नुपर्छ, एप्रोप्रिएट छ कि छैन क्वालिटी हेर्नुपर्छ। क्वालिटीमा दुईवटा कुरा, आरआर भनेको रिलायबिलिटी र रेलेभेन्सको कुरा हामीले हेर्नुपर्छ, रेलेभेन्स र रिलायबिलिटीको कुरा हामीले हेर्नुपर्छ। रेलेभेन्स भनेको के हो त भन्दाखेरि यो एउटा लोजिकल कनेक्सन हो। It the logical connection in between the purpose of audit procedure होइन, purpose of audit procedure and के हो भन्दाखेरि एजर्सन बिन टेस्टेड, के के एजर्सनहरू टेस्ट हुन्छ र अडिट प्रोसिडियरको पर्पज के हो भन्ने कुरा चाहिँ लोजिकल कनेक्सन हुन्छ रेलेभेन्समा। भनेपछि एउटा इक्जाम्पलमा physical observation of inventories is relevant evidence relating to existence but it is not appropriate evidence to ensure that the entity owns the inventory. अब फिजिकल अब्जर्भेसन्स भनेको त एउटा एभिडेन्स कलेक्ट गर्ने एउटा एक्जिस्टेन्स छ कि छैन भन्ने कुरा हामीले थाहा पाइन्छ फिजिकल अब्जर्भेसन गर्दाखेरि। तर चाहिँ but it is not appropriate evidence to ensure that के हो त भन्दाखेरि इन्टिटी ओन the inventory. अब इन्भेन्ट्री चाहिँ इन्टिटीले ओन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ त्यो एप्रोप्रिएट एभिडेन्स नहुन सक्छ। अब हामी रिलायबिलिटी, हामीले रेलेभेन्स त गरिसक्यौँ, रिलायबिलिटी गर्नु जानुभन्दा अगाडि हामीले चाहिँ एउटा टाइप्स अफ एभिडेन्स भन्ने टपिक पढिहालौँ। टाइप्स अफ एभिडेन्स भनेको अब दुईवटा टाइप हुन्छ, नेचर र सोर्सको कुरा हुन्छ। नेचरमा के हुन्छ, तिनवटा कुरा, भिजुअल, ओरल र डकुमेन्ट्री। भिजुअलमा के हुन्छ भन्दाखेरि अब्जर्भ गर्नु पऱ्यो। भिजुअल भनेपछि अब्जर्भिङ इन्भेन्ट्री होइन, inventory count by the client entity. ओरलमा चाहिँ के हुन्छ भन्दाखेरि डिस्कसन विथ the management. डकुमेन्ट्रीमा चाहिँ अब एफटी सर्टिफिकेटहरू, लोन एग्रिमेन्टहरू होइन, सेल्सको बिल्सहरू हामीले चाहिँ डकुमेन्टेसन, हामीले डकुमेन्ट्री हेर्नु पऱ्यो। सोर्समा के हुन्छ भन्दाखेरि इन्टरनल सोर्स हो कि एक्सटर्नल सोर्स हो। इन्टरनल सोर्स भनेको it is originated within the client organization हुन्छ भने एक्सटर्नल सोर्स भनेको originated outside the client organization हुन्छ। अब इन्टरनल सोर्समा हामीले के के हेर्न सक्छौँ त भन्दाखेरि इन्टरनल्ली सेल्स इन्भोइसहरू हेर्न सक्छौँ होइन, अनि गुड रिसिप्ट नोट्सहरू हेर्न सक्छौँ, अनि इन्सेप्सन रिसिप्टहरू हेर्न सक्छौँ भने चाहिँ हामीले एक्सटर्नल सोर्सबाट हामीले पर्चेस इन्भोइसहरू हेर्न सकिन्छ भने अनि कोटेसन्स अनि सप्लायरको कन्फर्मेसन्सहरू हामीले हेर्न सकिन्छ। इन्टरनल सोर्स भनेको हामी चाहिँ बी केयरफुल, हामी केयरफुल हुनुपर्छ किनकि there will be the possibilities of manipulations हुनसक्छ होइन इन्टरनल गर्दाखेरि। अब एक्सटर्नल भनेको मोर रिलायबल हुन सक्ने सम्भावना छ। कन्क्लुजनमा के हो त भन्दाखेरि try to match the internal and external evidence होइन, अनि if external evidence is not applicable see how internal evidence corroborate भनेको सपोर्ट वान एनदर। ओके, भनेको डेटर हामीले चेक गर्दैछौँ, कन्फर्मेसन हामीले पाइएको छैन भने चाहिँ हामीले के हेर्नु पऱ्यो त भन्दाखेरि इन्टरनल्ली हामीले सेल्स अर्डरहरू हेर्नु पऱ्यो होइन, अनि फेरि सेल्स अर्डरहरू हेर्नु पऱ्यो, इन्भोइसहरू हेर्नु पऱ्यो अथवा डिस्प्याचको कुराहरू हामीले हेर्न सकिन्छ। अब मेन इम्पोर्टेन्ट भनेको आजको टपिक भनेको रिलायबिलिटी, एकदम इम्पोर्टेन्ट 5 मार्क्समा फिक्स आउने क्वेसन। रिलायबिलिटी भनेको के हो भन्दाखेरि audit evidence is reliable if an auditor opinion is valid, objective and factual or supportive हो कि नै। भनेको अडिट एभिडेन्स चाहिँ जति बेला रिलायबल हुन्छ तब कि अडिटर्सको ओपिनियन भ्यालिड छ, अब्जेक्टिभ छ, फ्याक्चुअल छ र सपोर्टेबल छ भने चाहिँ रिलायबल हुन्छ। अब इन्फ्लुएन्स हो कि नै, यसको अब इम्प्याक्ट के हो त भन्दाखेरि it is influence by the nature, source and circumstance in which audit evidence is obtained. हामीले अगाडि नै पढिसकेको नेचर र सोर्सको कुरा हो। Influence by nature, source, circumstance in which audit evidence is obtained. अब हामीले सोर्स हेर्छौँ, सर्कमस्टेन्स हेर्छौँ र नेचर हेर्छौँ। के हो त भन्दाखेरि सोर्समा भनेको हाम्रो इन्टरनल र एक्सटर्नल सोर्स हो। भनेपछि एक्सटर्नल सोर्स भनेको के हो भन्दा it is more reliable, reliable increases हो कि नै when audit evidence is obtained from the independent source Outside the entity. भनेपछि इन्टरनल्लीमा चाहिँ के हुन्छ भन्दाखेरि reliability of audit evidence generated internally is increase if internal control are effective. इन्टरनल्लीमा के हुन्छ भन्दाखेरि इन्टरनल कन्ट्रोल इफेक्टिभ छ भने बल्ल के हुन्छ भन्दाखेरि रिलायबल इन्क्रिमेन्ट हुन्छ अथवा इन्क्रिज हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। सर्कमस्टेन्समा के हुन्छ भन्दाखेरि डाइरेक्टली अथवा इन्डाइरेक्टली हुन्छ। अब directly obtained audit evidence directly obtained is more reliable. Directly obtained भनेको सपोज के हो त भन्दाखेरि अब्जर्भेसन अफ कन्ट्रोल भनेको audit evidence directly involve is more reliable than के हो त भन्दाखेरि इन्डाइरेक्टली भनेको अडिट एभिडेन्स इन्डाइरेक्टली भनेको इन्क्वायरी गर्नुभन्दा त अब्जर्भ गर्नु राम्रो हो नि त। भनेपछि inquiry about the control is less reliable than के हो त भन्दाखेरि अब्जर्भेसन्स। भनेपछि डाइरेक्टली र इन्डाइरेक्टली कुरा हामीले सर्कमस्टेन्समा हेर्छौँ। नेचरमा के हेर्छौँ त भन्दाखेरि नेचर भनेको कुन फर्ममा त audit evidence in document form भनेको के हो त भन्दाखेरि पेपर अथवा इलेक्ट्रोनिक फर्ममा हुनसक्छ, is more reliable than के हो त भन्दाखेरि ओरल्ली। भनेपछि ओरिजिनल भनेपछि audit evidence in original document are more reliable than photocopies अथवा फेसिलिम्स भन्ने हुन्छ हो। भनेपछि तिनवटा कुरा हामीले सोर्सको कुरा हेऱ्यौँ, इन्टरनल अथवा external. External is more reliable than internal, but इन्टरनलमा के हुनु पऱ्यो त भन्दाखेरि इन्टरनल कन्ट्रोल इफेक्टिभ छ कि छैन भन्ने हेर्नु पऱ्यो। सर्कमस्टेन्समा के छ भन्दाखेरि डाइरेक्टली र इन्डाइरेक्टली, डाइरेक्टली पाएको एभिडेन्सहरू चाहिँ मोर रिलायबल हुन्छ then indirectly. त्यसपछि नेचरमा के हुन्छ त भन्दाखेरि अब audit evidence in documentary forms will be more reliable than orally. अनि अर्को के हो त भन्दाखेरि audit evidence original documents are more reliable than photocopies or facsimiles भन्ने हुन्छ। अब audit evidence comprises both information that supports and corroborates management assertions and any information that contradicts such assertions. कुरा सिम्पलै छ। अब हामी जानुपर्छ, अब हामीले मेथड्स अफ अडिट एभिडेन्स अथवा अडिट प्रोसिडियर्स हामीले हेर्छौँ। अडिट प्रोसिडियरमा हाम्रो के हुन्छ भन्दाखेरि ऱ्याप र फ्याप हुन्छ। ऱ्याप भनेको रिस्क एसेसमेन्ट प्रोसिडियर भने एफएपी, फ्याप भनेको के भन्दाखेरि फर्दर अडिट प्रोसिडियर। अब ऱ्याप रिस्क एसेसमेन्ट प्रोसिडियरमा हामीले के गर्छौँ त भन्दाखेरि अन्डरस्ट्यान्डिङ गर्छौँ एन्टिटीको होइन, आइडेन्टिफाई एन्ड एसेस त के हो त रमम हो भने हामीले फ्यापमा के हुन्छ भन्दाखेरि एकुरेट टेस्टिङ, हामीले एक्चुअल टेस्टिङ चाहिँ फर्दर अडिट प्रोसिडियरमा गर्छौँ। यसमा टेस्टिङ के गर्छौँ त भन्दाखेरि एउटा टेस्ट अफ कन्ट्रोल गर्छौँ र अर्को सब्सट्यान्टिभ एनालाइटिकल प्रोसिडियर गर्छौँ। हो कि नै, सब्सट्यान्टिभ एनालाइटिकल प्रोसिडियर हामीले गर्छौँ। अब टेस्ट अफ कन्ट्रोल भनेको एउटा प्रोसेस हो, रुल्स हो, पोलिसिज हो भने चाहिँ सब्सट्यान्टिभ एनालाइटिकल प्रोसिडियर हामीले चाहिँ त्यहाँ के हेर्छौँ त भन्दाखेरि डाटाहरू हेर्छौँ, रुपिज एमाउन्टहरू हेर्छौँ होइन, भ्यालुहरू हेर्छौँ। भनेको सब्सट्यान्टिभ एनालाइटिक प्रोसिडियरमा दुईवटा कुरा हुन्छ, टेस्ट अफ डिटेल र एनालाइटिकल प्रोसिडियर भन्ने हुन्छ। यही नै सब्सट्यान्टिभ एनालाइटिकल प्रोसिडियर हो। टिओडी भनेको के हो भन्दाखेरि टेस्ट अफ डिटेलमा हामीले भाउचिङ भेरिफिकेसनको कुरा हेर्छौँ भने सब्सट्यान्टिभ एनालिटिकल प्रोसिडियरमा के हेर्छौँ भन्दाखेरि प्रिभियस इयर र करेन्ट इयरको कम्पेयर गर्छौँ, ग्रस प्रफिटहरू रेसियोजहरू कम्पेयर गरिन्छ हामीले। त्यो हामीले कहाँ पढ्छौँ भन्दाखेरि एनालिटिकल प्रोसिडियरमा डिटेलमा पढ्छौँ हामीले पछाडि। भनेपछि अब methods of obtaining the audit evidence भनेको के के हुन्छ त भन्दाखेरि मेथड्समा चाहिँ सुरुमा एउटा इन्सपेक्सन भन्ने हुन्छ। इन्सेप्सनमा के हुन्छ त भन्दाखेरि इन्सेप्ट गर्नु भनेको के त भन्दाखेरि एक्जामिन गर्नु, एक्जामिन रेकर्ड एन्ड डकुमेन्ट्स हो। इन्टरनली हुनसक्छ, एक्सटर्नली पनि हुनसक्छ, इन इलेक्ट्रोनिक अर पेपर फर्ममा पनि हुनसक्छ। र अर्को के हो त भन्दाखेरि physical examination of the assets, physical examination of the assets. अब एक्जामिन गर्दै गर्दाखेरि inspection of the record and document provide के हो त भन्दाखेरि अडिट एभिडेन्स अफ भ्यारिएबिलिटी हो, भ्यारिङ the reliability र it depends upon the nature, source and circumstance भनेर हामीले अगाडि पढिहाल्यौँ। र यसको इक्जाम्पलमा हेर्दै गर्दाखेरि हामीले के हो त भन्दाखेरि रेकर्ड अथवा डकुमेन्ट्समा चाहिँ हामीले टेस्ट अफ कन्ट्रोल चेक गर्दैछौँ भने चाहिँ हामीले इन्सपेक्ट के हो त भन्दाखेरि रेकर्ड अफ अथोराइजेसन, हामीले अथोराइजेसनको रेकर्डहरू चेक गर्नु पऱ्यो भने टेस्ट अफ डिटेलमा चाहिँ हामीले एक्जिक्युटेड कन्ट्र्याक्टहरू चाहिँ होइन, कुनै पनि रेभेन्यू रिकगनाइज गर्दैछौँ भने एक्जिक्युटेड कन्ट्र्याक्टहरू चाहिँ हामीले इभिडेन्सहरू हेर्नुपर्छ भने सिमिलरली फिजिकल एक्जामिनेसन अफ एसेट्समा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा टेन्जिबल इन्टेन्जिबलको कुरा आउँछ। टेन्जिबल एसेट्समा अब यदि एक्जिस्टेन्स छ कि छैन भन्ने कुरा हामीले हेर्नु पऱ्यो भने अब इन्भेन्ट्रीमा चाहिँ हामीले अब्जर्भ गर्नुपर्छ भन्ने कुरा हाम्रो physical examination of the assets छ। भनेपछि इन्सपेक्सनमा हामीले फर्स्ट भनेको के हो, इन्सपेक्सन भनेको दुईवटा कुरा, एक्जामिन रेकर्ड एन्ड डकुमेन्ट होइन, internally or externally in paper form or electronic form, र अर्को फिजिकल एक्जामिनेसन अफ एसेट्स। अनि अर्को पोइन्ट के हो भन्दाखेरि inspection of the record and document provide the variability, vary in reliability that depends upon the nature, circumstance and source भनेर हामीले लेख्नुपर्छ। सेकेन्डमा आउँछ अब्जर्भेसन। अब्जर्भेसन भनेको के हो भन्दाखेरि अब्जर्भ गर्नु भनेको हेर्नु भनेको looking at the process of or procedures हो कि नै, being perform by the other. र अर्को वाचिङ अ प्रोसिडियर भनेको के वाच गर्नु पऱ्यो त भन्दाखेरि फिजिकल इन्भेन्ट्री काउन्ट चाहिँ हामीले वाच गर्नु पऱ्यो। भनेपछि अब्जर्भेसनमा के हुँदो रहेछ भन्दाखेरि looking at the process or procedure that is being perform by the another अथवा वाचिङ अ प्रोसिडियर भनेको फिजिकल इन्भेन्ट्री काउन्ट गरेको चाहिँ हामीले हेर्नु पऱ्यो, अब्जर्भ गर्नु पऱ्यो।
थर्डमा आउँछ एक्सटर्नल कन्फर्मेसन। हामीले एक्सटर्नल कन्फर्मेसन त हामीले 505मा हामीले पढ्छौँ, एनएसए 505मा। त्यही पनि अब यहाँ हेर्नु पर्दाखेरि एक्सटर्नल कन्फर्मेसन भनेको evidence obtained by the auditor is के हो भन्दाखेरि direct written response from the third party। Third पार्टीबाट direct return paper हामीले के गर्नु पर्यो भन्दाखेरि अब्टेन गर्नु पऱ्यो। भनेको थर्ड पार्टी भनेको कन्फर्मिङ पार्टी भन्छ, in paper or electronic form। भनेपछि एक्सटर्नल कन्फर्मेसन भनेको एभिडेन्स अब्टेन बाई अडिटर होइन as direct written response from the third party confirming party in paper or electronic form। हामीले एसए 505मा हामीले यसको डिटेल हेर्छौँ। फोर्थमा आउँछ रिक्यालकुलेसन। रिक्यालकुलेसन भनेको के हो भन्दाखेरि कुनै पनि म्याथमेटिकल एकुरेसी छ कि छैन भनेर चेक गर्नु, checking the mathematical accuracy of the documents and records, हो कि नै। It may be performed के हो म्यानुअली पनि हुनसक्छ अथवा इलेक्ट्रोनिकली पनि हुनसक्छ। सपोज एफडीको इन्ट्रेस्ट वर्किङमा हामीले हेर्दैछौँ भने चाहिँ यसको रिक्यालकुलेट हामीले गर्नु पऱ्यो, अथवा पिपिईको डेप्रिसिएसन म्यानेजमेन्ट एउटा गरेछ र हामीले अर्को पनि हामीले रिक्यालकुलेट गर्न सकिन्छ भन्ने कुरा हामीले छ, हो कि नै। रिक्यालकुलेसन। रिपर्फर्मेन्स भनेको के हो भन्दाखेरि इन्डिपेन्डेन्टली हामीले चेक गर्नु पऱ्यो, भनेको independently carrying out the procedure or control which are originally being perform by the client। क्लाइन्टले originally perform गरेको थियो तर हामीले चाहिँ त्यसलाई इन्डिपेन्डेन्टली छुट्टै तरिकाले हामीले चाहिँ इन्डिपेन्डेन्टली हामीले प्रोसिडियर लाएर त्यसलाई काम गऱ्यौँ भने त्यसलाई के भनिन्छ भन्दाखेरि रिपर्फर्मेन्स भनिन्छ। भनेको एजिङ अफ डेटर भनेको यसको बेस्ट इक्जाम्पल हुनसक्छ। र एनालाइटिकल प्रोसिडियरमा हामीले के गर्छौँ त भन्दाखेरि अर्को एफमा के छ भन्दाखेरि एनालाइटिकल प्रोसिडियर, यो पनि हामीले एसए 520मा चाहिँ हामीले डिटेलमा एनालाइसिस गर्छौँ है त। भनेपछि एनालाइटिकल प्रोसिडियर पनि एउटा के हो मेथड हो, भनेको इभ्यालुएसन अफ the, यसमा के हुन्छ भन्दाखेरि करेन्ट इयर फाइनेन्सियल इयरको चाहिँ कम्पेयर गर्नु पऱ्यो होइन, फाइनेन्सियल नन फाइनेन्सियल डाटाहरू कम्पेयर गर्नु पऱ्यो भनेपछि एनालाइटिकल प्रोसिडियर हामीले लगाएको हुन्छ। भनेपछि evaluation of financial information made by a study a plausible relationship in between the financial and non financial data भन्छ। करेन्ट इयर र प्रिभियस इयरलाई हामीले कम्पेयर गर्नु पऱ्यो। इन्क्वायरी एकदमै इम्पोर्टेन्ट। इन्क्वायरी भनेको के हो भन्दाखेरि इन्क्वायरी क्वाइरी गर्नु पऱ्यो भनेपछि सिक गर्नु पऱ्यो। सिकिङ इन्फर्मेसन फ्रम कोबाट सिक गर्ने त भन्दाखेरि नलेजेबल पर्सन हो कि नै। Seeking the information from the knowledgeable person within or outside the entity हुनसक्छ। फाइनेन्सियल नन फाइनेन्सियल डाटाको बारेमा पनि हुनसक्छ। इन कुन फर्ममा त भन्दा रिटन अथवा ओरल फर्ममा हुनसक्छ। That is use extensively throughout the audit हो कि नै, use extensively throughout the audit, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। भनेपछि सिकिङ पहिला सुरु सिक गर्नु पऱ्यो, seeking information from the knowledgeable person within outside the entity, financial non financial data in paper electronic form that is use extensively in the audit process throughout the audit हो कि नै। अब सिक गरेपछि हामीले के गर्नु पऱ्यो त इभ्यालुएट गर्नु पऱ्यो। के हो भन्दा evaluating the response to inquiry, evaluating the responses to the inquiry भनेको it is integral part of the के हो त भन्दाखेरि इन्क्वायरी प्रोसेस। यो चाहिँ इन्टिग्रल पार्ट हो भनेको it can be done by कसरी हुन्छ त भन्दाखेरि तिनवटा कुरा, नयाँ पनि आउनसक्छ, सपोर्टिभ पनि हुनसक्छ र के हो भन्दाखेरि कन्ट्राडिक्ट पनि हुनसक्छ। अब नयाँ कुन खण्डमा हुन्छ त भन्दाखेरि इन्फर्मेसन not previously possessed भनेपछि न्यू इन्फर्मेसन हामीले हेर्न सकिन्छ। र कर्पोरेटिभ अडिट एभिडेन्स भनेको सपोर्टिभ अडिट एभिडेन्स पनि हामीले हेर्न सकिन्छ, इभ्यालुएट गर्न सकिन्छ। र यदि कन्ट्राडिक्ट गरेको छ, कन्ट्राडिक्ट कुन खण्डमा भन्दाखेरि information that is significantly different from information already obtained by the auditor। अडिटरले पहिले नै अब्टेन गरेको भन्दा चाहिँ कुनै पनि सिग्निफिकेन्ट डिफ्रेन्स छ भने चाहिँ त्यो कन्ट्राडिक्ट गरेको पनि हुनसक्छ। यो फर्स्ट स्टेप भयो, यो सेकेन्ड स्टेप भयो। थर्ड स्टेपमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि इभ्यालुएट गरेपछि अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। अन्डरस्ट्यान्डिङ त के हो, पास्ट हिस्ट्री कस्तो छ हो कि नै, reasons, ability of the management हो कि नै, that may provide the corroborative audit evidence हो कि नै। कोबरेटिभ भनेको सपोर्टिभ अडिट एभिडेन्स भनेपछि सुरुमा हामीले सिकिङ गऱ्यौँ, इभ्यालुएट रेस्पोन्स गऱ्यौँ होइन, इभ्यालुएट गऱ्यौँ, त्यसपछि understanding the past history of the entity अनि reasons, ability of the management that may provide the corroborative audit evidence। त्यसपछि हामीले लास्टमा obtain written representation from the management and TCWG to confirm response to oral inquiry। यदि ओरलले दिएको छ भने चाहिँ हामीलाई के दिनु पऱ्यो भन्दाखेरि रिटन रिप्रेजेन्टेसन हामीले पाउनु पऱ्यो भन्ने कुरा इन्क्वायरीमा छ। अब हामीले छ सातवटा पढ्यौँ। अब यसको चाहिँ सर्टकट भनेको हाम्रो भवेल्सहरूबाट हामीले थाहा हुन्छ। भनेको एइआइयु भनेको ए भनेको एनालिटिकल प्रोसिजर, ई भनेको एक्सटर्नल कन्फर्मेसन, I भनेको इन्सपेक्सन र इन्क्वायरी, ओ भनेको अब्जर्भेसन्स, you भनेको के हुन्छ भन्दाखेरि एउटा रिक्यालकुलेसन र रिपर्फर्मेन्स भन्ने हामीले यसरी सम्झिन सकिन्छ अडिट प्रोसिडियरको, अडिट इभिडेन्सको मेथडहरू। अर्को टपिक छ म्यानेजमेन्ट एक्सपर्ट भन्ने। म्यानेजमेन्ट एक्सपर्ट भनेको को हो त भन्दाखेरि इन्डिभिजुअल अर अर्गनाइजेसन्स होइन, possessing the expertise in field हो कि नै। म्यानेजमेन्ट एक्सपर्ट भनेपछि त एक्सपर्टाइज इन the field, तर अदर देन के हो त भन्दाखेरि accounting or auditing whose work is used by entity in preparing financial statement हो कि नै। यो कुरा भयो।
म्यानेजमेन्ट एक्सपर्ट भनेको को रहेछ भन्दाखेरि individual organizations that are possess the expertise in the field other than accounting and auditing that's the work is used by the entity in preparing the financial statement. Simple कुरा छ। सपोज एनएसए 6 के अरे एनएसए 16मा चाहिँ हामीले पिपी हेर्दै गर्दा चाहिँ रिभ्यालुएसन मोडल लायौँ भने चाहिँ अब रिभ्यालुएसन मोडलमा चाहिँ फेयर भ्यालु कहाँबाट आउँछ भन्ने कुरा चाहिँ भ्यालुएसन एक्सपर्टबाट चाहिँ हामीले निकाल्न सकिन्छ। अडिट प्रोसिडियर हैन, अब audit procedure when using the work of management expert as an audit evidence. अब हामीले अडिट प्रोसिडियर कस्तो लाउने त, हो कि नै? अडिट प्रोसिडियर हामीले कस्तो लाउने त यदि हामीले चाहिँ म्यानेजमेन्ट एक्सपर्टको कामहरू चाहिँ युज गरिरहेको छ एज एन अडिट एभिडेन्स भनेपछि तिनवटा कुरा हामीले हेर्नुपर्छ। एउटा CCO of the expert, CCO of expert र अर्को अनि अर्को। हामीले पहिला सुरु फर्स्ट नम्बर हेरौँ। सिसिओ अफ the expert भनेको के हो त भन्दाखेरि सी भनेको कम्पिटेन्स हेर्नु पऱ्यो, क्यापेबिलिटी हेर्नु पऱ्यो र के हो त अब्जेक्टिभिटी हेर्नु पऱ्यो अफ the expert. अब यो पोइन्टमा हामीले के लेख्न सकिन्छ त यदि फर्दर भने सोध्यो भने प्रिभियस एक्सपिरियन्स के छ त भन्ने कुरा हेर्नु पऱ्यो, नलेज क्वालिफिकेसन होइन, अब membership of any professional body हामीले हेर्नु पऱ्यो, अनि इम्प्लोइड बाई इन्टिटी, इम्प्लोइड इन्टिटीले इम्प्लोइड गरेको हो कि आउटसाइड पार्टीबाट आएको हो भन्ने कुरा हेर्नु पऱ्यो, अनि इन्डिपेन्डेन्ट अफ इन्टिटी कतिको इन्डिपेन्डेन्ट छ भन्ने कुरा हामीले हेर्नु पऱ्यो। भनेपछि यो चारवटा कुरा हामीले हेर्नु पऱ्यो हो। सेकेन्डमा हामीले के हेर्नुपर्छ त भन्दाखेरि obtain understanding of the work हो, म्यानेजमेन्ट एक्सपर्टको चाहिँ वर्कलाई अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। Obtain understanding of the work भनेको auditor has expertise to evaluate the expert work हो कि नै? Auditor has expertise to evaluate the expert work भनेको हामीले के इभ्यालुएट गर्नु पऱ्यो त भन्दाखेरि नेचर अफ के हो त data used by the expert होइन, अनि कुनै पनि एजम्सन्सहरू लिएको छ कि छैन भन्ने, assumptions and method use by the expert हो। भनेपछि हामीले अब्टेन अन्डरस्ट्यान्डिङ अफ the वर्कमा हामीले के हेर्नु पऱ्यो त भन्दाखेरि हामीले इभ्यालुएट गर्नु पऱ्यो कि म्यानेजमेन्ट एक्सपर्टको वर्क हो कि नि by the nature of internal external data that is use by the expert. त्यसपछि एजम्सन्स मेथड्सहरू के लागेको छ भन्ने कुरा हामीले हेर्नु पऱ्यो। थर्ड पोइन्टमा हामीले के गर्नु पऱ्यो त भन्दाखेरि इभ्यालुएट गर्नु पऱ्यो। हामीले अन्डरस्ट्यान्डिङ गऱ्यौँ, अब के गर्नु पऱ्यो इभ्यालुएट। इभ्यालुएट के हो त भन्दाखेरि appropriateness of experts work as audit evidence हो कि नै? भनेपछि evaluate appropriateness of the expert work as audit evidence भनेपछि हामीले इभ्यालुएट के गर्नु पऱ्यो भन्दाखेरि सोर्स डाटा होइन, सोर्स डाटा इभ्यालुएट गर्नु पऱ्यो। भनेको कार भनेको कम्प्लिटनेस छ कि छैन, एकुरेसी छ कि छैन र रेलेभेन्स छ कि छैन भन्ने कुरा हेर्नु पऱ्यो। त्यसपछि एजम्सन्स मेथड्सहरू के छ, रेलेभेन्स अथवा रिलायबल छ कि रिजनेबल छ कि छैन भन्ने हेर्नु पऱ्यो। र फाइन्डिङ्स र कन्क्लुजनमा चाहिँ रेलेभेन्स र रिलायबिलिटी हेर्नु पऱ्यो। यो तिनवटा कुरा हामीले इभ्यालुएट गर्नु पऱ्यो, appropriateness of the experts work as audit evidence. त्यसपछि matters affecting the NT of the audit procedure when using the audit management experts हो कि नि। अब म्याटर्सहरू के के हो त भन्दाखेरि हामीले सातवटा कुरा हेर्नुपर्छ। नेचर र कम्प्लेक्सिटी अफ म्याटर, म्याटरकै नेचर कम्प्लेक्सिटी हेर्नु पऱ्यो। रोमम अफ म्याटर्स होइन, risk of matter mistreatment in matters. अनि कुनै पनि अब यदि alternative availability of audit evidence छ भने availability of alternative audit evidence हेर्नु पऱ्यो। अनि nature scope objective of management expert work, nature के हो होइन, स्कोप र objective of management expert work, whether expert is employed or partly engage to provide the service हो कि नै। अब म्यानेजमेन्ट एक्सपर्ट चाहिँ त्यो इन्टिटीकै इम्प्लोयर हो, ए सरी इम्प्लोइ हो, अथवा ऊ चाहिँ कतै थर्ड पार्टी हो कि नै, कतैबाट इन्गेज भएर सर्भिसको लागि मात्र आएको हो भन्ने कुरा हामीले हेर्नु पऱ्यो। अनि extent of management control over the expertise work हो कि नै, अब म्यानेजमेन्ट एक्सपर्टको वर्कमा कति रिलायबल छ, कतिसम्म चाहिँ ऊ कन्ट्रोलमा छ भन्ने कुरा हेर्नु पऱ्यो। अनि nature extent of control in entity over the expert work भनेको इन्टरनल कन्ट्रोलको सम्बन्धमा छ। भनेपछि सातवटा कुरा हामीले हेर्नु पऱ्यो। एउटा एक्सटेन्ट अफ म्यानेजमेन्ट कन्ट्रोल, यो दुईवटा कन्ट्रोलको कुरा छ। Extent of management control over the expertise work हो कि एक्सटेन्ट अफ म्यानेजमेन्ट कन्ट्रोल र nature extent of control in entity over the expert work बाट हामीले यसरी सातवटा पोइन्ट हेर्छौँ। यहाँ चाहिँ 500मा चाहिँ यति नै छ अडिट एभिडेन्समा, मेन मेन टपिकहरू यति नै हो। एकचोटि गो थ्रु गर्नु है त। यो नोट त अब बुझिन्न होला है अक्षर त होइन, तर चाहिँ मैले अलिअलि भने त्यो अनुसार चाहिँ तपाईँहरूले हेर्नु होला है त। Thanks so much. र अर्को हाम्रो एकदमै महत्त्वपूर्ण टपिक छ हाम्रो यो एजर्सन्सको बारेमा, हामीले अर्को भिडियोमा एजर्सन्सको बारेमा हामीले हेर्छौँ।